नमस्ते, म यति बेला सिन्चेबुङ भन्ज्याङमा छु, जसलाई काडे भन्ज्याङ पनि भनिन्छ। पृष्ठभूमिमा सिन्चेबुङ भन्ज्याङको बस्तीहरू यहाँले देखिराख्नु भएको छ। कुनै बेला धेरै चहल पहल हुन्थ्यो। गोपीकृष्ण खड्का र हजुरको नाम दाजुभाइ हामी सँगै यहाँ छौँ।
चन्द्र खड्का।
दाईको चाहिँ थुप्रै अनुभवहरू छन् होइन दाई, गोपी दाई?
हजुर।
कञ्चनजङ्घा बेस क्याम्पमा थुप्रै पटक पुग्नु भएको छ पर्यटक लिएर, र त्यहाँको सुख दुःख आफ्नो ठाउँमा छ। उहाँले चाहिँ पात बजाउने उहाँको जुन कला छ त्यो भनी साध्य छैन। उहाँको सम्मान स्वरूप उहाँलाई भेटेर एकपटक उहाँले बजाउनु भएको पातको हामी यो आवाज मिठो गरेर सुन्नेछौँ दाइ। ल
म पनि हाल्छु एकछिनै दाजु।
होइन, सुरु गर्नुभयो।
धन्यवाद, धन्यवाद। म गोपीकृष्ण खड्का, वर्ष 50को, धेरैचोटि कञ्चनजङ्घा बेस क्याम्प पुगेर आएर यो कला मेरो अलि हावा
हजुर, अहिले धेरै समय भएर होला त्यो अलिक सास पुगेन होइन तपाईँलाई,
ल फेरि बजाउनु त। लु
हजुर हजुर,
होइन?
हजुर फेरि बजाउनु त।
अलि पात पनि लुलो भयो नि त।
पात अलि लुलो भयो कि क्या हो?
यहाँ होइन, क्यामेरा दाजुकोले गर्दा।
हस् त, धन्यवाद।
यो गीत कुन गीतको भाकामा थियो यो?
यो
फापरको पिठो।
फापरको पिठो पठाइदेऊ आमा।
अनि भन्नु न, पुरै भन्नु न।
यो के पो भन्थ्यो त्यसको अलिकति बिर्सेँ मैले।
फापरको पिठो पठाइदेऊ आमा।
अर्को
अनि
अनि मकैको चामल पठाइदेऊ आमा।
त्यो पुरानो के
तपाईँलाई अलिअलि याद छ यो गीतको बोल?
होइन, त्यो म पनि थाहा छैन त्यति।
यो
एउटा विदेशमा गएको।
हो विदेशमा एउटा महिलाले बोलेको यो गीत, गाएको गीत हो यो।
ए, आफ्नो जन्म दिने आमा जन्मथलो सम्झेर त्यहाँ दुःख गर्दै गरेको एउटा विदेशमा भएकोले आफ्नो।
हजुर। त्यहाँको सामान धेरै महँगो भएर यहाँको सामान पठाइदेऊ आमा, यहाँ धेरै महँगो भयो अरे उसलाई।
ए, अर्को गीत आउँछ तपाईँलाई यसमा, यो पात बजाउने मायालाई भेटियो भन्ने हो?
अर्को भाका त्यो चाहिँ अलि आउँदैन।
के आउँछ अर्को?
अरू भाका योभन्दा अरू कुनै?
अरू भाका
यो गीतको बोल त कुन पो हो? सुने सुने जस्तो लाग्यो, भन्दैन त एकचोटि। यो गीतको बोल कुन कुन भयो त्यो गीतको बोल याद छ?
त्यति याद भएन यसको चाहिँ।
सुन हजुर होइन, यही होला होइन?
हजुर हजुर,
पहिला खुब चल्थ्यो नि त यो गीतहरू होइन?
हजुर।
ए, कसरी सिक्नु भएको यो पात बजाउने चाहिँ खास?
त्यो गीतको भाका नै टिप्नुपर्छ यहाँ पात बजाउनु पर्दा, नभए बज्दैन फेरि।
तपाईँले चाहिँ कसरी सिक्नुभयो
पहिले अलिअलि अलिअलि गर्दै गर्दै।
अलिअलि अलिअलि गर्दै अब
हो?
यसो बाख्रा चराउँदा गाई हेर्दा।
अहिले बाख्रा गाईहरू कतिको छ त?
ए अहिले त छोडिगयो नि, अब वस्तुगोठ पाल्न छोडिगयो।
सारा
छोडेपछि
ए, के भएर छोड्नुभयो?
यहाँ एकछिन हो।
अब धेरै भाइ थियौँ, धेरै भाइ छुट्टिँदै छुट्टिँदै गइसकेपछि अब आफ्ना घर व्यवहारले चेप्दै ल्याएपछि
ऊ त्यो पर स्कुल जानुपर्ने अरे।
हजुर, ए मलाई हेर्नु, यो क्यामेरा खिचिदिन लगाएको बहिनीहरूलाई यो तपाईँसँग यति राम्रो कुरा होइन, अलिक केयरलेस गरिदिनु भयो है, तर पनि ठिक छ, उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ हामीले।
छोड्नै पर्ने हुँदो रहेछ।
सिन्चेबुङ भन्ज्याङको अलिकता कुरा गरौँ न होइन? पहिला त विदेशी पर्यटकले यो सबै भरिएको हुन्थ्यो होइन यो चौरहरू
यो उता यो स्कुल अनि यता यो नअट्दाखेरि उता यो पल्लो डाँडा त्यस्तो प्याक हो नि।
पहिला है। अब अहिले त सुनसान छ है,
अहिले सुनसान हेर्नु न,
सुनसान भने त्यस्तो सुनसानै त छैन, अलिअलि त अब आउँछन् तर अलिअलि
दुई चारजना आउँछन् पातलो।
फाटाफुट्टा हुँदो रहेछ है।
हजुर,
त्यस्तो टेन्ट टाङ्ने छैन सिस्टम अहिले। यस्तै घरमै बस्ने अनि
हजुर,
रुममा मात्रै।
होटलमै खाने त्यतै बस्नेहरू छन् प्रायः।
त्यो भारी बोक्ने नभएरै होला हौ जस्तो लाग्छ।
ए
त्यो कोही कोही हामीले थाहा पाउँदाखेरि कोही कोही भारी बोक्थ्यो नि,
पेसेन्जर नभएरै हो।
हो हो
यता निधारतिर नाम लगाउँथ्यो, त्यो रिडिक्क हुन्थ्यो कि अनि भारी लडाउँथ्यो। त्यो नजानेर भने पहिलाको त बच्चैदेखि त सिकाएको हो नि त भारी बोक्नुलाई, अब अहिले बोक्दैनन्।
हो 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 हो।
अनि नजानेपछि त कहाँ खुट्टो फर्काउँछ, कता लडाउँछ, के गर्छ होइन। त्यो समय पनि अब यस्तो भयो।
अलिकति अनुभव सुनौ न तपाईँहरूको, आफै बेस क्याम्पसम्म पुग्नुभएको, कतिचोटि पुग्नुभयो, त्यो बेलाको बाटोघाटो कस्तो थियो?
अब त्यो बेला भनेको अब चिसोले अब आगै फुक्नुपर्ने अवस्था होइन, अब जाडो, अब हात पनि नचल्ने, खुट्टाहरू पनि अब चिसो भएपछि निन्द्रा नलाग्ने।
हो,
त्यो हुँदाखेरि अब अहिले चाहिँ अब कोठा सोठा छ, ओढ्नेहरू छ। पहिला चाहिँ यहीँबाट एउटा सानो मिलेर दुई चारजनाले बोक्ने कि ओढ्ने
एउटा यसो ब्ल्याङ्केट के के बोक्नै पर्ने हुन्थ्यो, नभए ओढ्नेहरू छ भने नपाउने।
बोक्नु, अहिले चाहिँ पर्दैन।
वेट कति केजी हुन्थ्यो भारीको?
वेट त लगभग 50 भन्दा माथि नै हुन्थ्यो कोही दिन।
दिनको कसरी थियो त्यो तपाईँले त्यो बेला गर्दाखेरि?
300-400 मात्र थियो त्यतिखेर, त्यति मात्रै।
त्यति नै मात्र थियो है? ए कति पटकसम्म पुग्नुभयो तपाईँ?
हामी त म चाहिँ भनौँ, म चाहिँ लगभग 20 खेपभन्दा माथि नै पुगिसकेको माथि।
ओहो, बेस क्याम्पसम्म 20 खेपभन्दा बढी पुग्नुभयो।
20 क्याम्प चाहिँ धेरै खेप पुगेन, त्यसै 5-7 खेप मात्रै पुग्यो।
चैरामसम्म पुग्दै फर्किँदै
तपाईँ त्यो ओक्ताङसम्म पुग्नुभयो कि रामजेन माथि?
रामदेव चाहिँ माथि टुङ्गैमा पुगेको
ए माथि अर्को त्यो जुन मेन बेस क्याम्प थियो ओक्ताङ नै नाङ्गेर भ्यू पोइन्टै नाङ्गेर जानुभएको।
हो। त्यहाँ चाहिँ
त्यहाँ त अहिले त पुरा त्यो पहिरो चलेको छ नि त, त्यहाँ त अहिले त जाने गरेको बाटो छैन
पहिरोले त हिँड्नै नसक्ने भएर चाहिँ अहिले त त्यहाँ।
है।
फेरि यो कोरोना लाग्नुभन्दा 3 वर्ष पछाडि मात्रै अगाडि चाहिँ पुगेको, त्यहाँभन्दा यता चाहिँ पुगेको छैन।
पछिल्लो समय कहिले पुग्नुभयो? ए हुन्छ दाइ, धेरै धन्यवाद तपाईँहरूलाई। अब छोड्दै जाँदाखेरि एउटा कुनै एउटा मिठो गीतमा फेरि एकचोटि है, कुन गीत हो एकचोटि भनिदिनु न।
काफल गेडी
काफल गेडी कुटुक्कै भइयो भुतुक्कै, अङ्गेरीको पातले मुखमा लगाएर कला देखाउँदै।
कला देखाउँदै।
ल ल ल। यस्तो पात बजाउनेहरू त त्यति हुँदैन थियो, धेरै हुन्थ्यो होइन?
पहिले त हुन्थे, अचेल पो अब कोही छैन सर।
अहिले छैन छैन, यहाँ चाहिँ कोही पनि देख्दिनँ म अहिले।
अर्म पर्म चल्थ्यो, पातै बस्थ्यो, गाईबस्तु चराउँथ्यो, पातै बस्थ्यो होइन?
यहाँ मुनि भर्खर यो गाउँको उतापट्टि गुरुङ घर।
जहाँ पनि बज्छ, जहाँ पनि पात बज्छ। अहिले चाहिँ यो लोप भयो।
अहिले त मोबाइलले पो बजाउँछ पात त भन्छन् होइन?
अहिले त मोबाइलमा पो यहाँ सुने मैले त, नभए थिएन।
बनाएको भन्दा अलि तल हेर्थ्यो भने अलि राम्रो माथिको रोड ठ्याक्कै लक्ष्मी घरमा आउँछ।
थियो त्यो पहिले परमा कहीँ खेतला पात गयो, पात बजाउने, सुसेली हान्ने, रुमाल हल्लाउने
हजुर,
कहाँ
यस्तो थियो। अहिले त हरायो, यो छैन, यति भाइले जान्दछ।
अहिले त हरायो है।
अलिक कहाँ कहाँ बजाउँथ्यो, बुढो भए।
संस्कार र संस्कृति त मान्छेले बिस्तारै बिर्सिन थाले है।
बिर्सिसके प्राय धेरै मान्छेहरूले आफ्नो संस्कार भुलिसके नि सर।
अनि यो धेरै थियो नि त, बाजा गाजा थियो, सिलोक थियो, धाननाथ थियो, भएन उ त्यो लगभग यो
सिलोक त तपाईँ पनि अलिअलि भन्नुहुन्छ होला,
होइन आउँदैन आउँदैन, बिर्स्यो, सबै बिर्स्यो, सबै बिर्स्यो।
बिर्सिनु भयो है?
हामीले सिलोक थियो, अनि
सिलोक भन्ने अलि बुढापाका हो सर, त्यस्तो बुढापाका अब सिधि नै गए, एकाधिक कता कति मात्रै नभए छैनन्।
धान नाच भयो, अनि यस्तो रुमाल हल्लाएर यसो बाई बाई गर्ने, के के गर्ने सिलोकबाटै थियो, छुट्ने बिदा गर्ने सिलोकबाटै थियो नि
ए ए
परम्परा चलन धेरै घटिसक्यो।
धेरै घटिसक्यो है दाइ। ए तपाईँहरू त पुरानो मान्छे नि हौ यहाँको
परम्परा थुप्रो।
यहाँ त
होइन?
नौमती बाजा हट्यो,
दोकानको सुरुवात गर्ने मै पर्छु।
सिन्चेबुङमा दोकानको सुरुवात गर्ने नै तपाईँ हो होइन त? भाइहरू त अहिले कोही उता गए कोही कता गए होइन?
भाइ ताप्लेजुङ छ, शङ्कर भन्छन्, म सुभाष शङ्करको ड्राइभर
हो, गाडी मात्र पठाउँछन् होला बेला बेला होइन?
आउँछन् शङ्कर पनि महिनामा एक खेप दुई खेप
आउँछन्।
ए महिनामा एक खेप दुई खेप चाहिँ आउँछ है।
आउँछन्।
पहिले जस्तो छैन नि सिन्चेबुङ होइन अब?
छैन सर, पहिले जस्तो त
कुनै दिन हुन्छ कि भन्ने आशा चाहिँ हो।
होइन, राम्रै छ, बढ्दैछ, घरहरू बनिँदैछन्।
बजार बढ्यो। अब
पहिला चाहिँ अब बस्ती नै थिएन। म दोकानको सुरुवात गर्दाखेरि मसिनो घर एउटा दुईवटा थियो, यतिसम्म भयो। बाटो आयो, फिलिङको भारी बोकेर पसल गरेको मैले।
के लागेको छ?
मचङ्गा बजाउने, अनि त्यो झुलो चकमकले आगो पार्ने सलाई थिएन, त्यो झुलो चकमकले आगो पारेर
ए अँ अँ अँ
ढाकरमा बोकेर फिलिङको भारी
चुरोट खाने,
अँ
बोकेर पसल गरेको 40 वर्ष भयो।
आगो गोठ जहाँ गोठ लगे पनि त्यो चकमकले आगो पारेर त्यहाँ फुक्ने, त्यो हरायो नि सर।
अँ
अहिले पुरानो त सबै हरायो नि, धेरै हरायो।
धेरै हरायो नि। के भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
ए यहाँ अब फिलिङको भारी बोकेर पसल गरियो। गोपेटार, मेदिबुङ, मिसटार हुँदै खामदिमे, लालीखर्क ताप्लेजुङको डढालोमा बोकियो, जुटको बोरामा, ढाकरमा। अहिले यतिको राम्रो हुनु भने खुसी हुनुपर्छ नि। बाटोहरू आयो, सुविधा आयो, केही बोक्नु परेको छैन। साधन महँगी त बढ्यो जमाना, महँगी त कहाँबाट घट्ने, अब जनसङ्ख्या बढेपछि महँगी घटेन नि त।
महँगी घट्यो। ए ए हुन्छ, धेरै धन्यवाद है, तपाईँहरूसँग कुरा गर्ने मौका मिल्यो।
ल ल ल ल, हजुरलाई पनि धन्यवाद, राम्रो होस्, शुभ होस्।
यो पाथिभराको गेट बनाइदिएको छ बाउको नाममा हामी दाजुभाइले।
ए तपाईँहरूले नै बनाइदिनु भएको है?
यो गेट बनाइदिएको शङ्कर र मैले बनाइदिएको।
ए तपाईँहरूले यो माथिको जाने यहाँ यति भयो भने अल्मलिने मेलो बन्यो नि त होइन?
किन पार्टी बनाऊ भने त्यो बाटो लडाइहाल्छ।
यहाँ भिडियो
यो मन्दिरको आसपासमा बनाएपछि त यो दिगो
ओहो हो,
टिकटक बनाउने, फोटा खिच्ने।
रहने पर्यो, त्यो सोचेर चाहिँ बनाइदिएको।
देउता त ढोगेर हिँड्छ नि त मान्छेले होइन?
अब यो सिँढी लगाएको चाहिँ अब गाउँपालिकाबाट माग गरेर लगाएको गेट।
ए गाउँपालिकाले सहयोग गरे है,
यो पेन्टिङ गरेको, पाथिभरा पेन्टिङ गरेको चाहिँ अस्ति दसैँमा हामीले पेन्टिङ गरिदिएको दाजुभाइ शङ्कर र मैले त्यस्तै सोचेर गरेको।
कस्तो राम्रो कुरा।
अब गरेको कामहरू पुरा भयो, बसेको पनि 40 वर्ष भयो,
ए 40 वर्षमा सिन्सिबुङमा धेरै परिवर्तनहरू देख्नुभयो होइन?
काडे भन्ज्याङमा बसेको
भयो।
खुसी लाग्छ। अब त नानीहरू
सर
हजुर के भन्दै हुनुहुन्छ?
पढाइयो,
ठिकै छ, ठिकै छ, धन्यवाद हजुरलाई आइदिनु भयो, यहाँको दुःख सुख
ए
यहीँ पढेको नानीहरू विदेश उति पुगे, कता कता डुलिराखेका छन्।
बुझिदिनु भयो।
ल है, धेरै धन्यवाद ल तपाईँहरू सबैलाई धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद। सबै शुभ होस्, शान्ति होस्, भलो कुशल होस्, नराम्रो चिताउनु नपरोस् होइन।
हस्
एउटा एउटा पेसा गर्नै पर्छ, जागिर अनुसारको गर्नै
ठिक छ।
हातमुख त जोड्नै पर्यो होइन?
पर्छ, जुन तरिकाबाट पनि अब आफ्नो परिवार चलाउनु पर्छ।
हस्, धेरै धेरै धन्यवाद है हजुर। हस् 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 हस्।